सबैजनालाई जय मसीह अनि नमस्ते।
जय मसीह।
I hope सबैजना सन्चै नै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ।
बोल्नु बोल्नु सजिलो पनि शब्द भन्दैन।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनिदिनु त ल
आज हामी चाहिँ वन जाँदैछौँ, वनपाखातिर, अनि घाँस दाउरा।
हामी घाँस काट्न दाउरा धेरै दिनपछि हामी वनमा जाँदैछौँ अनि घरमा बाल्ने दाउरा नभएर चिसो बढिरहेको छ, त्यस कारणले हामी दाउराहरू लिन जानलाई धेरै साथीहरू गएका छौँ।
साथीहरू। होइन, हामी चाहिँ आज वन जाँदैछौँ होइन। धेरै दिन भएछ उकालोमा नहिँडेको पनि, त्यसैले आज चाहिँ धेरै गाह्रो पनि भइरहेछ। अनि हामी कतिजना छौँ?
घाउ भएको छ, धेरै घाउ भयो।
2, 4, 6 जना छौँ, 7 जना छौँ। यता उहाँ पनि हुनुहुन्छ। ऊ
मन है गाइजहरू।
जाऊँ ल, अब चाहिँ हामी जाने हो साथीहरू, पछि भेटौँला।
दाउरा ल्याउनु जाने ग्याङ भारी कति बेला पुऱ्याउनु हुँदैछन् अहिले सुइँका सुइँदैन।
पाछ्याउँदा भइदियो जान्थ्यौँ हामी।
फाइनली साथीहरू भेट डाँडामा आइयो। भेरी डाँडा भन्छ होइन यसलाई चाहिँ। ल देख्न सक्नुहुन्छ यता पनि गाउँ छ। सास फुल्यो। हामी चाहिँ यसलाई पल्लोपट्टि भन्छौँ होइन, बुलबुले गाउँ हो यो चाहिँ। देख्न सक्नुहुन्छ घरहरू। यहाँ मुनि पनि गाउँ छ यता तल पल्लोपट्टि। हामी चाहिँ यसलाई पल्लोपट्टि भन्छौँ, यो चाहिँ वल्लोपट्टि जानुपर्ने। यहाँ यस्तो खतरा उकालो छ कि अब के भन्नु, आज हजुरहरूलाई देखाउनु पर्ने हुन्छ। सक्ते काँडाको डाँडो भन्छ यसलाई होइन। त्यहाँ माथि टावर छ, देख्न सक्नुहुन्छ, अलिअलि देखिरहेको छ। बाँकी बुलबुले गाउँ जुम गर्दा राम्रो त देखिन्न, तैपनि हेर्नुहोस्। यता पनि गाउँ छ, यो भेरीपारी हो, तल कालपानी देख्न सक्नुहुन्छ। मौसम क्लियर छैन क्या, नत्र चाहिँ देखिने थियो। देख्न सक्नुहुन्छ यता पनि गाउँ रहेको छ। बाटो भेरी चाहिँ हल्का मुनि, यो बाटोको तल चाहिँ भेरी छ होइन। गाउँ भएको यो। ए गाउँ त यता पनि छ है साथीहरू, यो बहुतै माथिसम्म अलिअलि घर देखेको छ, सेतो सेतो सबै घर हो। मौसम क्लियर रहेनछ क्या, सबै देखाउनु पर्छ भनेर यहाँको झन् मौसमै क्लियर रहेनछ, यस्तो छ। यो चाहिँ यस्तो खतरा बिच छ नि, यो त्यो उकालो छ होइन वन चाहिँ।
ल है साथीहरू, देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ बनाएर नि दाउरा भारी लगाइसक्यौँ। अनि यता दिदीहरू चाहिँ यता उहाँहरू चाहिँ उहाँ पुरा लहरा बाट्नु हुँदैछ होइन। यो बाबियो, बाबियो होइन, यो बाबियोको उता दिदी हुनुहुन्छ। यता हेर्नु दिदी, हेलो दिदी, यता हेर्नु।
दाउरा बाल्न लाग्यौँ हामी, दाउरा बस्नको लागि लहरा बारिरहेको छौँ।
हाम्रो दाउरा चाहिँ यस्तो छ, यहाँ सबैभन्दा राम्रो दाउरा चाहिँ यहाँ हाम्रो नानीको छ। हाम्रो दाउरा त के भन्नु, यहाँ सिटामिटा छ, यस्तो छ हाम्रो दाउरा।
दाउरा बारिरहेको।
उता कान्छी पनि उहाँ लहरा बाँड्दैछिन्। अरू दुईजना बगाल छुटेर कता जानुभयो भयो साथीहरू। अब चाहिँ हामी भारी लाउँछौँ अनि घरतिर जान्छौँ। आज नाक ठोकिने उकालो छ होइन, कसरी जान्छौँ त्यो पनि थाहा छैन।
भनेको
फाइनली साथीहरू होइन, हामीले चाहिँ दाउराको भारी लगाइसक्यौँ। हाम्रो भारी चाहिँ यस्तो छ होइन।
त्यहीँ भनेको तिनीहरूले काटकुट पारिदियो कि जस्तो भनेको छु।
त्यो चाहिँ नानीको भारी, ऊ त्यो दिदीको भारी, यो चाहिँ कान्छीको भारी हो। अब चाहिँ हामी दाउरा बोकेर जाने हो। नाक ठोकिने उकालो छ, कसरी जाने हो। आज पहिलोचोटि हो दाउराको भारी बोकेर जाने उकाली ओह्रालीमा।
वन देखा नि त्यो भनेर मात्रै देखायो।
हामी आएको वन चाहिँ यस्तो छैन, के गर्ने, उकाली ओह्राली डाँडा त कता हो कता, हामी गैरीमा आएको छौँ मुनि।
माथि डाँडा त कता हो कता हो। म चाहिँ रित्तै जाने हो गेटहरू।
दाउरा नभएर रित्तै हिँड्ने अरे।
फाइनल साथीहरू म चाहिँ डाँडामा आइसकेँ। अरू चाहिँ ऊ तलबाट आउँदै हुनुहुन्छ होइन। गर्मी भयो धेरै नै।
तलबाट भारी बोकेर आउँदै गरेको मान्छेलाई देखाउँछु है त म। देख्नुभयो? उहाँबाट चाहिँ भारी बोकेर आउँदै हुनुहुन्छ बिचरा। गाह्रो छ गाइजहरू। कालपानी गाउँलाई गाइज जुम गरिदिएर मैले कालपानी भन्छ है त्यो गाउँलाई।
गाडेको थियो। मैले भारी नबोकेको 3 वर्ष मात्र भयो मैले भारी बोक्नु छोडेको।
कसले सम्झिन्छ भन्ने त पुरा हड्डीको हो टाउको त।
तर उहाँ त सम्म बाटो हुन्छ, यहाँ मात्रै।
मेरो त पुरै त्यो अर्को फेर आउँदा लिएर आउनु नि ल। के त्यो सम्मु बाटो के तिम्रो माइत
प्रभु त्यो बाटो बोकेर ल्याउनु हुने भए त म बोकेर ल्याउँथेँ यहाँनिर।
घाउ हुन्छ अनि भनेर यसरी बोकेर ल्याउनु आफ्नो जङ्गलको बाटो।
साथीहरू होइन, हामी चाहिँ दाउरा लिएर पनि आइसक्यौँ होइन। आधी बाटोमा आइपुगेर यहाँनिर फुपू के खानुभएको?
के खानु भएको भन कस्तो भोक लाग्यो त्यही भएर थाकलको खाएको के कस्तो मिठो हुँदो रहेछ।
चुफा खाएको थाकलको होइन, मलाई चाहिँ थाहा पनि छैन यो खानु मिल्छ कि मिल्दैन। दाउराको भारी यहाँ छ अनि अरू चाहिँ उता हुनुहुन्छ, म साथीहरूलाई देखाउने छु। सक्नुहुन्छ पहिलो नम्बरमा यहाँ हाम्रो दिदी हुनुहुन्छ साथीहरू होइन।
हेलो गाइजहरू, थकाइ लागेछ दाउरा भारी बोकेर,
थकाइ लागेर यहाँ घर जाम भोकाले आत्तेर घर जाम जाम भन्नु हुँदैछ।
भोक लागेछ, टाउको दुखेछ।
दाउराको भारी यहाँ छ। यो कसको भारी हो? यो चाहिँ हाम्रो यो
मेरो
चन्द्राको
दिदीको भारी हो।
मेरो हो।
अरू दुईटी उहाँ तल हुनुहुन्छ ऊ, अरू एकजना यता हुनुहुन्छ ऊ, थाकलको चुफा खानु हुँदैछ। अनि मेरो भारी उहाँ छ। आज मेरो भारीले होइन साथीहरू, आज चाहिँ होइन पहिलोचोटि यो कुन ठाउँ गएको अरे हामी
हेर्ने मान्छेले
भेदधारा तल भेरी नजिक।
भेरी डाँडा गएको होइन। उकाली र ओह्रालीमा यहाँ नाक ठोकेला भन्दा भन्दै भन्दा भन्दै होइन आइपुगेँ यहाँ।
बर्थरी
आधी बाटोसम्म मात्र भारी बोकेर ल्याउनु सकेँ मैले चाहिँ होइन। त्यसपछि चाहिँ उहाँले ल्याइदिनु भएको मेरो भारी चाहिँ
मेरो बुढाले ल्याइदिनु भएको छ भन्नु।
मेरो बुढाले ल्याइदिनु भएको छ उहाँ ऊ।
बुढाले ल्याइदिनु भयो भन्नु के भएन।
मेरो बुढाले ल्याइदिनु भएको छ यहाँसम्म, तलसम्म लगिदिनुहुन्छ होइन साथीहरू।
ल हेर्नुहोस् गाइस, अब मैले भारी बोक्छु, अब घरतिर जाने हो, भोक लागेछ यहाँ।
हाम्रो चाहिँ साथीहरू दाउराको भारी बोकेर अब भारी बिसाएर पनि जाने हो। आया म चाहिँ खुट्टा कामेर के गर्ने हो कि।
ल गाइजहरू यस्तो छ है गाउँले जिन्दगी। ल बिस्तारै बिस्तारै हिँड्दै गरौँ है,
दाउराको भारी देख्न सक्नुहुन्छ साथीहरू होइन।
गाह्रो छ साथीहरू।
बाटो पनि यस्तो छ कि यहाँ हेर्नु न, यो त केही होइन बाटो।
यता हामी कहाँबाट पो दारू लिएर आउनुपर्छ
हामी कस्तो बाटोबाट पनि आयौँ साथीहरू। म त भोलिबाट जान्न जस्तो लागेको छ होइन। के गर्ने, जानै पर्छ। अब घर गएपछि यो थकाइ मेटिन्छ, फेरि जाम जाम लाग्छ, गएपछि फेरि कहिले नाम जस्तै हुन्छ। अब चाहिँ हामी जाने हो। हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ होइन।
यहाँबाट यस्तो।
यहाँ चाहिँ ओह्रालोमा यसरी हिँड्नुपर्छ, यस्तो छ बाटो पनि होइन, देख्न सक्नुहुन्छ। खुट्टा थामेर हिँड्नुपर्छ, कम त गाह्रो छैन कि यहाँ चाहिँ हिँड्नलाई। हामी चाहिँ अब घर छेउ आइपुग्यौँ होइन, हाम्रो घर आउन लाग्यो। यहाँ अलिकति छ क्या ओह्रालो, देख्न सक्नुहुन्छ साथीहरू, पुरै ठाडै ओह्रालो छ कि। उहाँले चाहिँ यहाँसम्म अघि एउटा घोचा लिएर आउनुभएको थियो, अनि म भारी बोक्नु सक्दिनँ भनेर लिनु जानुभएको थियो। अनि मेरो भारी चाहिँ उहाँले बोकेर ल्याइदिनु हुँदैछ मेरो बुढाले। म चाहिँ कहिले हिँडेको छुइनँ नि त उकाली ओह्रालीमा, आज फर्स्ट टाइम हो भारी बोकेर हिँडेको, त्यसैले उहाँले यहाँसम्म चाहिँ ल्याइदिनु भएको छ। यस्तो छ ओह्रालो, देख्न सक्नुहुन्छ साथीहरू। गाउँ पनि देखिन लाग्यो साथीहरू, हाम्रो घर आइपुग्नु लाग्यो। फाइनली साथीहरू होइन, हामी चाहिँ घर आइसक्यौँ। घर आएर पनि यहाँ देख्न सक्नुहुन्छ चटपटे बनाएर खाँदैछौँ होइन साथीहरू। पिरो भएछ चटपटे पनि। अनि हामी हामी चाहिँ घर आइसक्यौँ। आजको भिडियो चाहिँ यति नै हो साथीहरू होइन। अब फेरि नयाँ अर्को भिडियोमा भोलि भेटौँला। आजको भिडियो यति नै हो। यो भिडियोलाई पनि माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो लाग्छ भिडियो हेरेर कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ।